कोरोना संक्रमणबाट थप 9 जनाको मृत्यु, 1714 जना संक्रमित थपिए। सबै नागरिकमा कोरोना खोपको पहुँच पुर्याउन कार्ड अनिवार्य रहेको सरकारको स्पष्टीकरण। नेदरल्यान्डमा भेटियो एचआईभीको नयाँ भेरिएन्ट, पहिलेको भन्दा खतरनाक रहेको दावी। निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान। विपद प्रभावितलाई राहत दिन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। किसानको समस्या समाधान गर्न मधेस सरकारले बनायो उच्च स्तरीय समिति। घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट। विद्युत नियमन आयोगका अध्यक्षलाई 7 दिनभित्र स्पष्टीकरण दिन निर्देशन। पाल्पामा चिसोले एकजना पुरुषको ज्यान गयो। काङ्ग्रेसले बोलायो कार्य सम्पादन समितिको बैठक। हिमपातले भीमदत्त र पहलमान सिंह राजमार्ग नखोल्दा यात्रुलाई शास्ति। 5G को तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन। स्याङ्जामा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। मादी नदीको पुलबाट हामफाल्दा एक महिलाको मृत्यु। कृष्णनगरका मेहर शाह काङ्ग्रेसमा प्रवेश। प्रतिकूल मौसमका कारण मह उत्पादनमा कमी। र समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार। पेरुको नाजका मरुभूमिमा विमान दुर्घटना, 7 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ भने 1714 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8513 नमुना परीक्षण गरिएको थियो। 5255 नमुनाको PCR परीक्षण गर्दा 1103 र 3288 जनाको एन्टिजेन परीक्षण गर्दा 611 गरी 1714 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 4771 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 52,780 सक्रिय संक्रमित छन्, जसमध्ये 51,434 सक्रिय संक्रमित होम आइसोलेसनमा छन् भने 1346 जना संस्थागत आइसोलेसनमा रहेका छन्। उनीहरूमध्ये 251 जनाको आइसियु र 49 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शनिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,79,303 पुगेको छ। यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,803 पुगेको छ भने 9,00,639 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 31 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 62 जना कोरोना संक्रमित थपिएका छन्। यस्तै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या घट्न थालेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबार काठमाडौँ उपत्यकामा थप 463 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँमा 316, ललितपुरमा 104 र भक्तपुरमा 43 जना संक्रमित थपिएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार उपत्यका बाहेक सबभन्दा धेरै कास्कीमा 65, मोरङमा 61, काभ्रे प्लान्चोकमा 47, नुवाकोटमा 44, सुनसरीमा 28 तथा चितवन र कैलालीमा 26-26 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै मकवानपुर, पाल्पा र रूपन्देहीमा 20-20 जना, दाङमा 18, झापा, धादिङ र कञ्चनपुरमा 14 जना, तनहुँमा 13, स्याङ्जामा 12 तथा धनकुटा, धनुषा र गोर्खामा 10-10 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। सरकारले कोरोना विरुद्धको खोप सबै नागरिकको पहुँचमा पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिएको स्पष्टीकरण दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता मिश्राले कोभिड विरुद्धको खोप लिन नागरिक नआउने क्रम बढेपछि सरकारले उनीहरूलाई खोपको दायरामा ल्याउन यस्तो नीति लिनु परेको बताएकी छन्। प्रवक्ता मिश्राले यस्तो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड नै लाग्न सुरु गरेको दावी समेत गरिन्। सरकारले लिएको यो नीति नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको उनको भनाइ छ। सार्वजनिक सेवा दिने ठाउँ नजिकै कोभिड विरुद्धको खोप केन्द्रको व्यवस्था गरेर सरकारले खोप लिन सहज गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। प्रवक्ता मिश्राले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपको लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको बताइन्। कोभिडको रिसर्च र डाटा दैनिक चेन्ज हुने भएकाले यसका निर्णयहरू पनि नेपाल सरकारले परिवर्तन गरिरहनु परेको सरकारको स्पष्टीकरण छ। प्रवक्ता मिश्राले गत माघ 7 गते बसेको WHO अन्तर्गतको स्ट्राटेजिक एडभाइजरी बोर्डको बैठक र त्यस लगत्तैको बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरिसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउँदा हुने निर्णय गर्नु परेको स्पष्ट पार्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गर्न र कोभिड खोप लगाउन सबै नागरिकलाई पटक पटक अपिल गर्दै आएको छ। प्रवक्ता मिश्राले त्यसका लागि खोपको अभाव नहुने स्पष्ट पार्नुभयो। सरकारले खोप कार्ड अनिवार्य गर्ने नीति लिएपछि सर्वोच्च अदालतमा रिट समेत परेको छ।
यसैबीच कोरोनाको नयाँ भेरिएन्टको चर्चा चलिरहँदा नेदरल्यान्डमा भने एचआईभीको नयाँ भेरिएन्ट भेटिएको छ। नयाँ भेरिएन्ट भिभी पुरानो भन्दा निकै तीव्र गतिमा फैलिने र शरीरको प्रतिरोधात्मक क्षमतालाई छिट्टै नोक्सान पुर्याउने भारतीय बेलायती सञ्चार माध्यम डेली मेलले जनाएको छ। नेदरल्यान्डमा मात्रै 109 जनामा नयाँ भेरिएन्ट देखिएको छ। अक्सफोर्ड विश्वविद्यालयका शोधकर्ताले गरेको अध्ययनमा नेदरल्यान्डमा भेटिएको एचआईभीको नयाँ भेरिएन्ट निकै खतरनाक रहेको खबरमा उल्लेख छ। संक्रमितको रगतमा भाइरसको मात्रा पहिलेभन्दा 3.5 देखि 5.5% सम्म धेरै रहेको पाइएको र रोग प्रतिरोधात्मक क्षमता निकै गुमाएको पाइएको छ। तर उपचारपछि संक्रमितको अवस्थामा धेरै सुधार भइरहेको खबरमा उल्लेख छ। अक्सफोर्डका इपिडेमियोलोजिस्ट तथा अध्ययनको नेतृत्व गरेका क्रिस भाइमेन्टले समाचार संस्था एएफपीलाई अन्तर्वार्ता दिँदै एचआईभीको नयाँ भेरिएन्टलाई लिएर धेरै चिन्तित हुनु नपर्ने बताउनु भएको छ। एचआईभीको औषधि खान छाडेका र वृद्ध मानिसमा यसले छिटो असर गर्ने उहाँको भनाइ छ। नयाँ भेरिएन्ट सन् 1980मा नै उत्पन्न भएर सन् 2010देखि घट्दै गएको र अहिले फेरि देखिएको हुन सक्ने जनस्वास्थ्य वैज्ञानिकहरूले अनुमान गरेका छन्। निर्वाचन आयोगले चुनावलाई लक्षित गरी मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गरेको छ। आयोगले हिजो सूचना प्रकाशित गरेर मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त मागेको हो। निर्वाचनको समयमा आयोगले तोकेको अवधिमा काम गर्न चाहने इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिने भनिएको छ। निवेदनको ढाँचा आयोगको मतदाता नामावली तथा निर्वाचन सङ्कलन शाखा वा वेबसाइटबाट प्राप्त गर्न सकिने बताइएको छ। मान्यता प्राप्त गरेका विश्वविद्यालयबाट चित्रकला र ग्राफिक डिजाइनमा कम्तीमा स्नातक तह उत्तीर्ण गरेको, दृष्टान्त चित्र र ग्राफिक डिजाइन सम्बन्धी कम्तीमा 2 वर्षको अनुभव भएको, रेखाचित्र तथा रङ्गीन चित्र तयार गर्ने सम्बन्धी दक्षता भएको र नेपाली टाइप गर्न सक्ने र मुद्रण तथा प्रिप्रेस सम्बन्धी जानकारी भएकाले आवेदन दिन सक्ने आयोगले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले तराईमा हावाहुरीका कारण मृत्यु भएका 3 जनाका परिवार र उच्च पहाडी तथा हिमाली जिल्लामा हिमपातका कारण प्रभावित नागरिकको उचित व्यवस्थापन एवं राहत उपलब्ध गराउन निर्देशन दिएका छन्। गृहमन्त्री खाँडले मन्त्रालयका विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सहसचिव प्रदीप कुमार कोइराला तथा तराईका 2 हिमाली क्षेत्रका 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी र 1 सहायक प्रमुख जिल्ला अधिकारीलाई हिमपात तथा हावाहुरीका कारण समस्यामा परेकालाई तत्काल राहत उपलब्ध गराउन निर्देशन दिएका हुन्। शुक्रबार दिउँसो धनुषाको सबैला नगरपालिका 12मा रुखको हाँगा भाँचिँदा महेन्द्र सदाकी 8 वर्षीय छोरी प्रतिमा कुमारी र चन्द्रशेखर सदाका 7 वर्षीय छोरा अरविन्दको मृत्यु भएको थियो। गृहमन्त्री खाँडले शनिबार बिहान सहायक प्रमुख जिल्ला अधिकारी प्रदर्शनी कुमारी र जिल्ला प्रहरी प्रमुख बसन्त रौजैरेलाई बच्चाको अन्त्येष्टि र अन्य आवश्यक राहतको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। त्यस्तै शुक्रबार रौतहटको बुद्धिमाई नगरपालिका 1मा कच्ची घर ढलेर भित्ताले च्याप्दा राममङ्गल रायकी श्रीमती 45 वर्षीय फुलमती देवीको मृत्यु भएको थियो। गृहमन्त्री खाँडले रौतहटका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर शाही र प्रहरी उपरीक्षक विनोद घिमिरेलाई आवश्यक राहतको व्यवस्था गर्न निर्देशन दिएका हुन्। गृहमन्त्री खाँडले महाशाखा प्रमुख कोइरालालाई शनिबारको दिन भए पनि हिमाली जिल्लाको हिमपात र तराईमा हावाहुरी शीतलहरबाट प्रभावित राहत र अन्य आवश्यकीय कार्यका लागि सतर्क रहन निर्देशन दिएका छन्। यस्तै मन्त्री खाँडले प्रमुख जिल्ला अधिकारीहरू दीर्घराज उपाध्याय दार्चुला, विजय कुमार परसाई जुम्ला, गणेश आचार्य हुम्ला, शङ्करहरि आचार्य गोर्खा, उमेश पाण्डे ताप्लेजुङ, गणेश बहादुर शाही सोलुखुम्बु, दिलकुमार तामाङ ओखलढुङ्गा र फणिन्द्र दाहाल खोटाङलाई हिमपातको असरबारे जानकारी दिँदै प्रभावितको व्यवस्थापनमा जुट्न निर्देशन दिएका हुन्। यस्तै डोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी बमबहादुर नेपालीसँग पनि टेलिफोन मार्फत जिल्लाको अवस्थाबारे गृहमन्त्री खाँडले जानकारी लिएका छन्। मध्य प्रदेश सरकारले किसानको समस्या समाधान गर्नका लागि उच्चस्तरीय समिति गठन गरेको छ। शनिबार बसेको प्रदेश मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विजय यादवको संयोजकत्वमा उक्त समिति गठन गरेको हो। समितिमा अर्थमन्त्री शैलेन्द्र शाह, आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री शत्रुघ्न महतो र खानेपानी तथा ऊर्जा विकास मन्त्री ओमप्रकाश शर्मा सदस्य छन्। समितिले प्रदेशका किसानको समस्या पहिचान गर्दै समाधानको उपायबारे प्रतिवेदन तयार पार्नेछ। यो प्रतिवेदनको आधारमा प्रदेश सरकारले किसानका लागि गर्नुपर्ने काम अघि बढाउने सरकारका प्रवक्ता एवं अर्थमन्त्री शैलेन्द्र शाहले जानकारी दिए। किसानको विभिन्न समस्या छ, हामी त्यो समस्यालाई समाधान गर्नका लागि अघि बढेका छौँ, मन्त्री शाहले भने। मल खाद्य, बिउ बिजन, कृषि उपजको बजारीकरण देखिने समस्याको समाधान गर्छौँ। प्रदेश सरकारबाट हुन सक्ने काम तत्कालै गर्ने र यहाँबाट हुन नसक्ने कामका लागि सङ्घीय सरकारसँग आग्रह गरिने उनले बताए। गठन भएको समितिले 15 दिनभित्र प्रारम्भिक प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। समितिको प्रतिवेदन आएपछि आपतकालीन दीर्घकालीन योजनाहरू बनाउन लागि पर्ने मन्त्री शाहले जानकारी दिए। दुई भारतीय नागरिकले कञ्चनपुरमा एक घरमा सबै सदस्यहरूलाई बेहोस बनाएर लुटपाट गरेका छन्। जिल्लाको भीमदत्त नगरपालिका 3 को शुभ प्रभात टोलका स्थानीय सन्तोष पाण्डेका परिवारका सबै सदस्यलाई बेहोस बनाएर शुक्रबार राति घरमा लुटपाट भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी चक्रबहादुर शाहले पाण्डेका अनुसार घरमा 2 दिन अगाडि मात्र कोठा भाडा लिएर बस्दै आएका दुईजना भारतीय नागरिकले सबैलाई बेहोस बनाएर लुटपाट गरिएको जानकारी दिए।
2 दिन अघि मात्रै उहाँको घरमा कोठा भाडा लिएर बस्ने गरेका दुईजना भारतीय नागरिकले शुक्रबार राति श्रीमतीको जन्मदिन परेको भन्दै मिठाई र केक खुवाउनु भएको रहेछ, डीएसपी शाहले भन्नुभयो। तर मिठाई र केकमा नशालु पदार्थ खुवाएर घरका सबै सदस्यलाई बेहोस बनाएर लुटपाट भएको देखिन्छ। शाहका अनुसार पाण्डे, उनकी श्रीमती कमला, 20 वर्षीय छोरा सोना, 18 वर्षीय छोरा सन्दीप र 14 वर्ष छोरा सुदीप बेहोस अवस्थामा घरमै भेटिएका थिए। उनीहरूको महाकाली प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ भने सबैको अवस्था सामान्य रहेको छ। लुटपाटमा संलग्न भारतीय नागरिकको पहिचान खुलेको छैन। उनीहरूले घरमा रहेको गरगहना, नगद, मोबाइल, कम्प्युटर लगायतका सरसामान चोरी गरेको पीडितले बताएका छन्। चोरीमा संलग्नहरूको खोजी भइरहेको प्रहरी नायब उपरीक्षक शाहले जानकारी दिए। विद्युत नियमन आयोगका निलम्बित अध्यक्ष दिल्लीबहादुर सिंहलाई 7 दिनभित्र स्पष्टीकरण पेश गर्ने समय सीमा दिइएको छ। विद्युत नियमन आयोगका पदाधिकारीको कार्यक्षमता सम्बन्धमा गठित छानबिन समितिले अध्यक्ष सिंहलाई यो समयभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। तोकिएको समयभित्र स्पष्टीकरण नदिएको खण्डमा कानुन बमोजिम कारवाही हुने हिजो प्रकाशित सूचनामा उल्लेख छ। आयोगका पदाधिकारीको कार्यक्षमताको अभाव देखिएको भन्दै सरकारले छानबिन समिति गठन गरेको छ। समितिले भौतिक रूपमा पटक पटक प्रत्यक्ष रूपमा भेट गरी स्पष्टीकरण पेश गर्न आग्रह गरे पनि सिंहले अटेर गरेका कारण सार्वजनिक सूचना प्रकाशित गरिएको हो। कार्यक्षमताको अभावका कारण पदीय कर्तव्य पालना गर्न सके नसकेका विषयमा छानबिन समितिले मुलुकी देवानी संहिता, कार्यविधि संहिता ऐन 2074 को दफा 105 को उपदफा 21 बमोजिम विद्युतीय माध्यम इमेल मार्फत स्पष्टीकरण दिन भनिएको छ। समितिले शुक्रबार इमेल मार्फत स्पष्टीकरणको सूचना इमेल गरेको र सार्वजनिक रूपमा हिजो सूचना प्रकाशित गरी जानकारी गराएको हो। समितिले सिंहलाई म्यादभित्रै स्पष्टीकरण पेश गर्न र अन्यथा कानुन बमोजिम कारवाही हुने बताएको छ। मन्त्री परिषदले पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश प्रकाश चन्द्र गजुरेलको अध्यक्षतामा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। आयोगका अध्यक्ष सिंह, सदस्यद्वय रामेश्वर कलावार र भागीरथी ग्यामालीको कार्यक्षमतामा प्रश्न उठेपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले छानबिन समिति गठन गर्ने प्रस्ताव मन्त्री परिषदमा लैजानु भएको थियो। छानबिन समिति गठन भएपछि उनीहरू स्वतः निलम्बनमा परेका छन्। छानबिन समिति गठन हुनु अगावै आयोगका अर्का सदस्य डाक्टर रामप्रसाद धितालले भने राजीनामा दिएका थिए। आयोगको ऐनमा अध्यक्ष वा कुनै सदस्यको कार्यक्षमताको अभाव वा खराब आचरण भएको पाइएको खण्डमा सरकारले छानबिन समिति गठन गर्न सक्ने प्रावधान छ। सोही प्रावधानका आधारमा छानबिन समिति गठन गरिएको हो। तानसेनमा चिसोले एकजनाको मृत्यु भएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 रिठाको रुख निवासी 52 वर्षीय गणेश परियारको चिसोले मृत्यु भएको हो। तानसेन नगरपालिका 6 बस पार्क नजिकै घोप्टो परी बेहोस अवस्थामा स्थानीयवासीले देखेका थिए। परियार चिसोका कारण बेहोस भएर लडिरहेको अवस्थामा स्थानीयले प्रहरीलाई खबर गरी उद्धार गरिएको बताइएको छ। अस्पतालमा लगिएका परियारलाई चिकित्सकले मृत्यु घोषणा गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी लक्ष्मण पचभैयाले जानकारी दिए। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक 27 गते बस्ने भएको छ। काङ्ग्रेसले हाल मात्रै 37 सदस्यीय कार्य सम्पादन समिति गठन गरेको थियो, जसको पहिलो बैठक 27 गते बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। बैठकमा म्याद सकिएका भातृ एवं शुभेच्छुक संस्थाहरू र बाँकी जिल्ला अधिवेशनबारे छलफल हुनेछ। बिहिबारदेखिको बाक्लो हिमपातका कारण अवरुद्ध भएका भीमदत्त राजमार्ग तथा पहलमान सिंह स्वार राजमार्ग सञ्चालन हुन नसक्दा यात्रुलाई शास्ति हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्गका विभिन्न ठाउँमा बाक्लो हिमपात भएका कारण सञ्चालन गर्न नसकिँदा यहाँको यातायात सेवा 2 दिनदेखि ठप्प भएको छ। उता डोटीको सिलगढीदेखि अछामको साफेबगर जोड्ने पहलमान सिंह स्वार राजमार्गको चौखुट्टेमा परेको हिउँ पन्छाइए पनि राजमार्गमा ठूलो ढुङ्गा खस्दा राजमार्ग सञ्चालन हुन नसकेको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रविन्द्र चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार ढुङ्गा हटाउन डोजर मगाइएकाले ढुङ्गा हटाएपछि उक्त राजमार्ग सञ्चालनमा आउनेछ। भीमदत्त राजमार्गको साउखर्क, हगुल्टे, गैरा, घन्टेश्वर लगायतका ठाउँमा बाक्लो हिमपात भएकाले केही दिन सञ्चालन गराउन समस्या भएको प्रहरी चौकी गैराले जनाएको छ। उक्त राजमार्ग सञ्चालन नहुँदा अहिले सयौंको सङ्ख्यामा सवारी साधन तथा यात्रु अल्पत्र परेका छन्। राजमार्ग सञ्चालनका लागि सडक विभागको डोजर, सेना, प्रहरी तथा स्थानीयवासीले प्रयास गरिरहे पनि हिउँ पन्छाउन नसकिएको सडक डिभिजन कार्यालय कुलपाते दिपायलले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। कम्पनीको 18औं वार्षिकोत्सवको अवसर पारेर शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराएका छन्। 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पेका अभिभार निर्धारित समयमै सम्पन्न हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G को सेवा परीक्षणका निम्ति स्वीकृत प्राप्त भइसकेको हुँदा त्यसलाई पनि यथाशीघ्र अगाडि बढाउन आग्रह गर्दछु। मन्त्री कार्कीले भने देशका सबै स्थानीय तहसम्म तीव्र गतिको इन्टरनेट सुविधा पुर्याई देशको आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रको विकास तथा आम जनतामा छिटो छरितो प्रविधि मन्त्री सेवा पुर्याउनेछ। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम सक्षम हुने बताएका छन्। स्याङ्जाको बिरुवा गाउँपालिका 3 धोबादीमा शनिबार जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाका अनुसार जीप दुर्घटनामा परेर सोही वडाका 26 वर्षीय बेलबहादुर थापा र 32 वर्षीय भेषबहादुर थापाको मृत्यु भएको हो। बेलबहादुर चालक र भेषबहादुर यात्रु रहेको खुलेको छ। उनीहरू सवार ग 1 ज 5939 नम्बर जीप सडकदेखि अन्दाजी 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। घटनास्थलमा मृत्यु भएका उनीहरूको शव परीक्षणका लागि जिल्ला अस्पताल स्याङ्जा पठाएको प्रहरीले जनाएको छ। तनहुँको दमौली स्थित मादी नदीको पुलबाट हामफाल्दा एक महिलाको मृत्यु भएको छ। तनहुँको ब्यास नगरपालिका 3 र ब्यास नगरपालिका 4 जोड्ने मादी पुलबाट शनिबार दिउँसो हामफाल्दा महिलाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुने महिलाको नाम ठेगाना खुल्न नसकेको प्रहरीले जनाएको छ। कपिलवस्तुको कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह नेपाली काङ्ग्रेसमा प्रवेश गरेका छन्। नगर प्रमुख शाहसहित कृष्णनगरका 3 जना वडाध्यक्ष समेत काङ्ग्रेसमा प्रवेश गरेका हुन्। उनीहरूलाई शनिबार एक कार्यक्रमका बीच नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन, महामन्त्री सुरेन्द्र राज आचार्य, कपिलवस्तु क्षेत्र नम्बर 3 का काङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले पार्टीमा स्वागत गरेका छन्। शाहसहित 1000 जना नेपाली काङ्ग्रेसमा प्रवेश गरेको नेपाली काङ्ग्रेस कपिलवस्तुले जनाएको छ। नगर प्रमुख शाह सांसद शाहका नातेदार हुन्। लमजुङमा यस वर्ष घरपालुवा मौरीको मह उत्पादनमा कमी आएको छ। गत वर्षको तुलनामा यस वर्ष मह उत्पादनमा कमी आएको मौरी पालक कृषक बताउँछन्। प्रतिकूल मौसम, शीतलहरका साथै विभिन्न रोगका कारण मह उत्पादनमा कमी आएको बताइएको छ। गत वर्षको तुलनामा यो वर्ष 8 टन मह उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। कार्यालयका सूचना अधिकारी मदन रेग्मीका अनुसार यस वर्ष 11,500 मौरी घरबाट 30 टन मह उत्पादन भएको छ। गत वर्ष जिल्लाका किसानले 11,100 मौरीका घरबाट 38 टन मह उत्पादन गरेको थियो। त्यस्तै विक्रमसम्म 2076मा 9,500 मौरी घरबाट 34 टन मह उत्पादन भएको थियो भने विक्रमसम्म 2075मा 5,900 मौरी घरबाट 32 टन मह उत्पादन भएको कार्यालयले जनाएको छ। यस वर्ष जिल्लामा प्रति किलोग्राम महको मूल्य रु 850 देखि 900 सम्म रहे पनि किसानले रु 1000 सम्ममा बिक्री गरेका छन्। महको बिक्रीबाट यस वर्ष रु 1 करोड 36 लाख आम्दानी गरेको सूचना अधिकारी रेग्मीले जानकारी दिए। उनका अनुसार जिल्लामा उत्पादन गरिएको मह काठमाडौँ, पोखरा, चितवन लगायत र जिल्लाभित्रकै सहर बजारमा समेत राम्रो खपत हुँदै आएको छ। बेसी सहर नगरपालिका 4 पुरानकोटका मौरीपालक किसान बेनबहादुर गुरुङले गत वर्ष 96 क्विन्टल मह उत्पादन गरेका थिए। तर यस वर्ष औसत महिनामा बढी वर्षा भएका कारण जम्मा 5.75 क्विन्टल मह उत्पादन भएको कृषक गुरुङको भनाइ छ। उनले भने, मैले गत जेठमा 215वटा मौरी सहितको घार बिक्री गरेँ। यतिका मह 141वटा मौरीको घारबाट उत्पादन गरेको हुँ। यस वर्ष वर्षाले मेरो मात्र होइन, तुलनात्मक रूपमा अधिकांश कृषकको मह उत्पादन घटेको छ। नेपाल मौरी पालक महासंघ जिल्ला शाखा लमजुङका अध्यक्ष तथा सुन्दरबजार नगरपालिका 11का दुर्ब दुराले पनि सोचेको भन्दा कम मह उत्पादन गरेको बताउँछन्। उनले भने, गत वर्ष 45वटा मौरीका घारबाट 1.5 क्विन्टल मह उत्पादन गरेका थिए। यस वर्ष त झन् मौरी घार थपेर 90वटाबाट गत वर्षभन्दा दोब्बर उत्पादन होला भनेको थिएँ, तर 1.5 क्विन्टल मात्र उत्पादन भयो। जिल्लाका कृषकहरूले आधुनिक मौरी घार र आधुनिक प्रविधिको प्रयोगले मह उत्पादन गर्न थालेका छन्। नेपाल मौरी पालक महासंघ जिल्ला शाखा लमजुङका अनुसार जिल्लाको सबभन्दा बढी उत्पादन हुने सुन्दर बजार र बेसी सहर नगरपालिका तथा मर्स्याङ्दी गाउँपालिका रहेका छन्। शाखामा दर्ता भएका 382 जनाभन्दा बढी मौरी पालक किसान छन्। मौरी पालक किसानलाई मौरी व्यवसायमा आकर्षित गर्दै मह उत्पादनमा वृद्धि गर्नका लागि यस वर्ष कृषि ज्ञान केन्द्र बेसी सहर र सुन्दरबजार नगरपालिका लगायत विभिन्न स्थानीय तहहरूले 50% अनुदानमा आधुनिक मौरीघार, मौरीसहितको मौरीघार लगायत विभिन्न उपकरणहरू वितरण गरेको थियो। जिल्लाको मध्य नेपाल नगरपालिका, दुधपोखरी गाउँपालिका 4, 5 र 6 नम्बर वडा, सुन्दरबजार नगरपालिका 5 र बेसर नगरपालिका 2लाई मौरी पकेट क्षेत्रका रूपमा रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। जिल्लामा 50% अनुदानमा गोलासहितका 500 र खाली घार 1200वटा किसानलाई वितरण गर्नका साथै मौरीजन्य उपकरण समेत वितरण गरिएको कृषि ज्ञान केन्द्र लमजुङले जनाएको छ। र समाचारको अन्त्यमा पेरुको नाजका मरुभूमिमा पर्यटक बोकेको विमान दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। पर्यटकहरूलाई नाजका लाइनहरू देखाउन गइरहेको विमान दुर्घटनामा परेको समाचार संस्था एएनआईले जनाएको छ। नाजका विशाल भूगोलको विश्वव्यापी रूपमा परिचित समूह हो। नाजका क्षेत्र जेटबाट राम्रोसँग देख्न सकिन्छ। दुर्घटनाग्रस्त विमानमा नेदरल्यान्ड र चिलीका नागरिक रहेका थिए। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको पेरुको सरकारले उद्धृत गर्दै एएनआईले जनाएको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।